नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
मुलुकको उपलब्धिलाई भत्काउन खोज्ने प्रयास भइरहेको प्रधानमन्त्री ओलीको आरोप, लोकतन्त्रको रक्षाका लागि नियन्त्रणकारी भूमिका खेल्न परेको भनाई।
बाँके घटनाका संलग्नलाई कारबाही गर्ने सरकारी प्रतिबद्धता आउनुपर्ने कांग्रेसको अडान, कारबाही नभएसम्म विरोध जारी राख्ने संसदीय दलको निर्णय।
मनसुनी वर्षाका कारण देशभरिको जनजीवन प्रभावित। सङ्खुवा सभामा जीप दुर्घटनामा 6 जना बेपत्ता, काभ्रेमा घर पुर्दा एक बालकको मृत्यु।
भारतको हरियाणा स्थित झज्जर शहरमा एकै परिवारका 5 जनाको हत्या, हत्यामा धारिलो हतियारको प्रयोग, अनुसन्धान भइरहेको प्रहरीको भनाई।
र युएफए च्याम्पियन्स लिग फुटबल प्रतियोगिताको पहिलो खेलमा नापोलीको विजय सुरुवात। साबिक विजेता लिभरपुल 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको उपलब्धिलाई भत्काउन खोज्ने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। सातौं राष्ट्रिय विज्ञान दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले केही स्वार्थी तत्त्वले मुलुकको विकासभन्दा उपलब्धिलाई भत्काउन खोज्ने प्रयास गरिरहेको भए पनि त्यसमा अल्मलिन नहुने बताउनुभयो। उहाँले अहिले सबैको ध्यान मुलुकको समृद्धि र विकासमा हुनुपर्ने धारणा राख्नुभयो। देशमा राजनीतिक उपलब्धि हासिल र स्थिर सरकार गठन भइसकेकाले शान्तिपूर्ण ढङ्गले सुशासनका साथ अगाडि बढेको सरकारलाई विकास र समृद्धिमा वैज्ञानिकहरूले सघाउन पर्ने उहाँको भनाइ छ। उहाँले विज्ञानका क्षेत्रलाई बजेट थपेर काम गर्ने वातावरण दिनपर्ने भएकाले सरकारले त्यो उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
केही स्वार्थी तत्त्वहरू अहिले पनि
3000को वायरलेस के प्रब्लम रहेछ भएको
आर्थिक उन्नति, विकास, देशमा सुशासन, अमन चैन भन्दा उताउला कुरा गरेर, नचाहिने कुरा गरेर, प्रतिगामी कुरा गरेर, जन्मसिद्ध श्रेष्ठताका पाखण्डी कुरा गरेर, जन्मिँदै कोही शासक जन्मिन्छ भन्ने अवैज्ञानिक, निराधार, तथ्यहीन त्यस्ता कुराहरू गरेर हिँडिरहेका छन्।
वायरलेस 3000को वायरलेस तलै समस्या के प्रब्लम वायरलेस।
र हामी आज देश अब यस्ता कुराहरूमा अल्झिने होइन कि आर्थिक उन्नति र विकासको बाटोमा तीव्रताका साथ अगाडि अग्रसर हुनु परेको छ। त्यसका निम्ति विज्ञान र प्रविधिको प्रयोग, खोज, अध्ययन, अनुसन्धान, अन्वेषण गर्नुपर्ने।
समारोहमा समृद्ध नेपालको लक्ष्य अनुकूल राष्ट्रिय विज्ञान तथा नवप्रवर्तन नीति 2076 सार्वजनिक गरिएको थियो। विज्ञान, प्रविधि र नवप्रवर्तन सामाजिक आर्थिक रूपान्तरणको नारासहित आज सातौं राष्ट्रिय विज्ञान दिवस मनाइएको हो। कार्यक्रममा कक्षा 12मा विज्ञान विषयमा उत्कृष्ट अङ्क ल्याउने साथै प्रदेशका सामुदायिक र निजी विद्यालयका एक एकजना गरी 14 जना विद्यार्थीलाई पुरस्कृत गरिएको थियो। नेपाल सरकारले विज्ञान र प्रविधिको उपयोग र जनचेतना फैल्याउने लक्ष्यका साथ 2069 साल मङ्सिर 8 गते हरेक वर्ष असोज 1 गतेका दिन विज्ञान दिवस मनाउने निर्णय गरेको थियो। प्रतिनिधि सभा र राष्ट्रिय सभाका लागि आफ्नै भवन बनाउने गरी सरकारले निर्माणको काम सुरु गरेको छ। 2065 सालदेखि बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भवन वार्षिक 15 करोड रुपैयाँ भाडा तिरेर संसद बैठक सञ्चालन हुँदै आएको छ। तर अब भने झन्डै 5.5 अर्ब रुपैयाँको लगानीमा सिंहदरबारको पुतली बगैँचामा संसदको नयाँ भवन बन्ने भएको हो। अमृतराज काफ्लेको रिपोर्ट।
सिंहदरबार स्थित पुतली बगैँचाको 173 रोपनीमा बन्न लागेको संसदको आफ्नै भवनको प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार शिलान्यास गरेका छन्। नेपाली सेनाले प्रयोग गर्दै आइरहेको पुतली बगैँचामा संसद भवन बनाउने विषयमा 10 वर्ष अघि नै नक्सा तयार भए पनि सेनाले स्थान खाली गर्न नमान्दा संसद भवन बन्न ढिलाइ भएको थियो। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको भवनको लागत 5 अर्ब 26 करोड रुपियाँ रहेको छ, जुन भवनको बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका हुन्। शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले सरकार र अहिलेको व्यवस्थामाथि प्रहार भइरहेको भन्दै सरकारले उचित समयमा त्यसको जवाफ दिने चेतावनी दिएका छन्।
जबसम्म आफ्ना डमरूमाथि खतरा आइपर्यो भन्ने हुँदैन तबसम्म बगिनी चुपै लागेर बस्छ। डमरूमाथि खतरा पैदा भयो भने अनि बगिनी चुप लागेर बस्दैन।
डेमोक्रेसीमाथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो प्रणालीका तीनटा कुरा छन्। यो माथि जबसम्म खतरा आइपर्यो भन्ने कुरा हुँदैन तबसम्म सरकार त्यसै गरी बगिने चाहिँ शान्त हुन्छ। लोकतन्त्रमाथि खतरा आयो भने सरकारले सहँदैन। संविधान अनुसार र जनताको बलिदान खेर जान नदिने कुरामा सरकार प्रतिबद्ध छ।
2064 सालसम्म संसद सचिवालय परिसरमा रहेको ग्यालरी बैठकमा संसद बैठक बस्दै आएको भए पनि संविधान सभाको चुनावपछि साँगुरो भएर बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भवनमा संसद बैठक सञ्चालन हुँदै आएको छ। नयाँ भवनको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले 3 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य समयमै सम्पन्न गर्न तथा विभिन्न बहानामा पैसा थप्ने काम नगर्न समेत निर्देशन दिएका छन्।
निर्माण कार्यमा विलम्ब हुने गरेको छ। यो विलम्ब मान्य हुँदैन। विलम्ब कुनै हालतमा स्वीकार्य हुँदैन। जति समय भनिएको छ त्यस समयभित्र काम सम्पन्न हुनुपर्छ। गुणस्तरमा कुनै सम्झौता हुँदैन, गुणस्तरीय हुनुपर्छ। कबुलभन्दा पछि पैसा थप्ने काम हुँदैन। त्यो पैसा किन थप्नुपर्छ भने ढिलो गर्ने अनि अनेक चिजको भाव बढ्छ अनि पैसा थप्नु पर्यो, मैले त सकिनँ नत्र त मेरो त टाट उल्टियो भन्न जाने। यो हुँदैन। समयमा खुरुखुरु काम गर्ने, समयमा किन्ने अनि ठेक्का हाल्दाखेरि नै त्यसमै सम्भावित भाव वृद्धि आदि इत्यादि सबै चिज त्यसभित्र चाहिँ नै राखिएको हुन्छ, एडजस्ट गरेको हुन्छ। त्यसमा अरू थप चाहिँ केही पनि हुँदैन। यो परिपाटी धेरै बिग्रिएका परिपाटीहरू छन्, त्यसलाई चाहिँ मानिँदैन। 3 वर्षको समय राखेका छौँ र 3 वर्षभित्र यो पुरा हुन्छ र यहाँ हामी सञ्चालन गर्छौँ।
नयाँ भवनमा संसद भवन परिसरमै संसदीय दलको कार्यालय भवन, संसदीय समितिको बैठक कक्ष लगायत रहनेछन्। दर्शक दीर्घा र अति विशिष्ट व्यक्तिका लागि छुट्टै कक्षको व्यवस्था नयाँ बन्ने भवनमा रहने गरी नक्साङ्कन भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
राष्ट्रिय सभाबाट 3 विधेयक सर्वसम्मतिले पारित भएको छ। आज बसेको बैठकले सेफगार्ड्स एन्टी डम्पिङ तथा काउन्टरभेलिङ विधेयक 2075, औद्योगिक व्यवसाय विधेयक 2075 र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2075 सर्वसम्मतिले पारित गरेको हो। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले सेफगार्ड्स एन्टी डम्पिङ तथा काउन्टरभेलिङ विधेयक 2075 र औद्योगिक व्यवसाय विधेयक 2075लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यस्तै बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2075लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। तीनवटा विधेयकलाई पारित गर्नु पूर्व बैठकमा दफावार छलफल भई छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिनुभएको थियो। त्यसअघि बैठकको विशेष समयमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएका थिए। राष्ट्रिय सभाको अर्को बैठक बिहिबार अपराह्न 3 बजे बस्नेछ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालले आफ्नो सम्भावनाका क्षेत्रहरूलाई विश्वमाझ पुर्याउन सगरमाथा संवाद नामक अन्तर्राष्ट्रिय स्तरको मञ्च स्थापना गर्न परेको बताउनु भएको छ। मन्त्री गेवालीले विश्व शान्ति स्थापनामा नेपालले पुर्याएको योगदानको चर्चा गर्न पनि सगरमाथा संवाद उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। सगरमाथा संवाद राष्ट्रिय परामर्श गोष्ठीको आज काठमाडौँमा उद्घाटन गर्दै उहाँले हाम्रा शान्ति प्रक्रियाका मौलिक अनुभव, भूकम्पपछि पुनर्निर्माण कार्यमा भएको तीव्रता, लैङ्गिक तथा समावेशी क्षेत्रमा नेपालले हासिल गरेको उपलब्धि तथा त्यसका लागि तय गरिएका नीति कार्यक्रमबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउन पनि यो मञ्चको स्थापना गरिएको बताउनुभयो। दुई दुई वर्षमा आयोजना हुने गरी तय गरिएको कार्यक्रम अन्तर्गत यस वर्ष सरकारले जलवायु परिवर्तनको विषयमा छलफल गर्नेछ। मन्त्री गेवालीले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नका लागि विश्वलाई नै अपील गर्न नेपालले यस वर्षको सगरमाथा संवाद कार्यक्रममा सोही विषयमा छलफल गर्न लागेको पनि स्पष्ट पार्नुभयो।
अन्तर्राष्ट्रिय रुल्स रेगुलेसन्स र पर्सेप्सन विकासको लागि पनि भनेर हामीले चाहिँ एउटा स्थायी मञ्चको रूपमा सगरमाथा संवादको आयोजना, मतलब त्यो स्थापना गरेका हौँ। यो हरेक दुई दुई वर्षमा, पहिलो चरणमा हरेक दुई दुई वर्षमा हामीले आयोजना गर्नेछौँ। हाम्रो क्षमता बढ्दै गइसकेपछि त्यो वार्षिक रूपमा पनि आयोजना हुन सक्नेछ। तर अहिले हाम्रो निम्ति यो एउटा ग्लोबल फोरम सञ्चालन गर्न हाम्रा अनुभवहरू पनि अझै पर्याप्त विकास भइसकेका छैन, आफ्नो कपासिटी पनि पर्याप्त मात्रामा विकास भइसकेको छैन। त्यसो भएको हुनाले चाहिँ पहिलो केही समय हामी दुई दुई वर्षमा गर्नेछौँ। यो वर्ष जलवायु परिवर्तन हाम्रो मुख्य मुद्दा छ।
परराष्ट्र मन्त्री ज्ञवालीले नेपालले शान्तिपूर्ण ढङ्गले ल्याएको राजनैतिक परिवर्तन पनि विश्वका लागि नमुनायोग्य कदम भएको दावी गर्नुभएको छ।
अरबौंको घाटामा रहेको नेपाल वायु सेवा निगम सुधारका लागि गठित कार्यदलले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईलाई निगमको सुधारका लागि सुझाव दिन गठित कार्यदलले आफ्नो प्रतिवेदन बुझाएको हो। पूर्व पर्यटन सचिव सुशील घिमिरेको संयोजकत्वको 5 सदस्यीय कार्यदलले मन्त्री भट्टराईलाई सिंहदरबारमा बुझाएको प्रतिवेदनमा निगमको वित्तीय सुधारका लागि तत्काल पहल गर्न सरकारलाई सुझाव दिएको छ। त्यसैगरी रणनीतिक साझेदार तत्काल खोजी गरी निगमको व्यवस्थापनलाई चुस्त बनाउन सुझाव दिएको कार्यदलका संयोजक घिमिरेले जानकारी दिनुभयो। प्रतिवेदनमा नेपाल वायु सेवा निगमलाई सार्वजनिक कम्पनी मोडलमा अघि बढाउनु पर्ने आवश्यकता औल्याइएको छ। प्रतिवेदनमा निगम पदाधिकारीको नियुक्तिमा सरकारले गरेको कमजोरीका कारण पनि समस्या उत्पन्न भएको उल्लेख छ।
पूर्ण संरक्षण दिनुपर्ने किन आवश्यक छ भने हाम्रो जुन किसिमको चाहिँ आन्तरिक उडानको त महत्त्व हामीले भनिहाल्यौँ, त्यसको साथसाथै बाह्य उडानको लागि र पर्यटन ल्याउनको लागि पनि जुन हामीले भिएमआईको कुरा गरेका छौँ 2020को, त्यो सम्पूर्ण कुराको लागि जबसम्म हाम्रो राष्ट्रिय ध्वजवाहक, हाम्रो राष्ट्रिय चाहिँ एयरलाइन्स चाहिँ स्ट्रङ हुँदैन, त्यसको फ्लिट राम्रो हुँदैन, तबसम्म चाहिँ वास्तवमा त्यो देशको पर्यटन विकास हुनको लागि धेरै गाह्रो हुन्छ। त्यो चाहिँ किनभने विश्वमै रूपमा प्रुभन भएको फ्याक्ट हो भएको हुनाले त्यो रूपमा पनि हामीले यसलाई चाहिँ देखेका छौँ। त्यो रूपमा चाहिँ अब तत्कालमा देखिएको चाहिँ अब आर्थिक वित्तीय पुनर्संरचनाको सुधार राखेका छौँ।
निगमको नोक्सान हालसम्म 5 अर्ब 21 करोड 76 लाख रहेको छ भने 40 अर्ब ऋणको व्यवहार पनि रहेको छ। निगमसँग आन्तरिक उडानका लागि 9वटा र अन्य 4वटा एयरबस विमान रहेको छ। निगमसँग 3 अर्ब 60 करोड 70 लाख जिन्सी सम्पत्ति रहेको पाइएको कार्यदलले जनाएको छ। प्रतिवेदन बुझ्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले कार्यदलको प्रतिवेदनलाई सरकारले सकारात्मक रूपमा लिएको प्रतिक्रिया दिनुभयो।
सुधारको प्रयत्न मेरो विचारमा पहिलो स्टेप त्यहाँबाट नै सुरु हुन्छ। त्यसका निम्ति आवश्यक कानुनी प्रक्रियाहरू, नीति नियमहरू बनाउनु पर्ने होला, केही समय लाग्न सक्छ। कम्पनीमा लाने कुनै मन्त्रालयको एकल निर्णयबाट त्यो हुँदैन। त्यसका निम्ति जति पनि कानुनी प्रक्रियाहरू पुर्याउनु पर्नेछ त्यो हामी पुर्याउँछौँ र त्यो मोडलबाट हामी जान्छौँ। त्यस्तै व्यवस्थापन पक्षको सुधारका कुराहरू छन्, आन्तरिक सुधारहरू छन्, सुशासनका कुराहरू छन् जुन सिफारिसमा आएका छन्, ती सबैलाई हामी तदनुकूल नै आवश्यक ढङ्गले अगाडि बढाउने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
मन्त्री भट्टराईले निगमलाई सुधार गरेर नेपालमा पर्यटक भित्र्याउन सरकार सदा प्रतिबद्ध रहेको पनि बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकको शिक्षा र परराष्ट्र नीतिमा राष्ट्रिय सहमति आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँको बागबजार स्थित पद्मकन्या बहुमुखी क्याम्पसको 69औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्नुहुँदै देउवाले मुलुकको परराष्ट्र शिक्षा नीतिमा राष्ट्रिय सहमति अनिवार्य भएको बताउनु भएको हो। नेपालको लोकतन्त्र परिपक्व नभइरहेका कारण यसका आधारभूत मान्यतामाथि नै प्रहारको खतरा बढेकोले त्यसलाई जोगाउन सबै पक्षलाई एकजुट हुन देउवाले आग्रह गर्नुभयो। पद्मकन्या क्याम्पसले महिला नेतृत्व उत्पादनमा दिएको योगदानको चर्चा गर्नुहुँदै उहाँले त्यसको परिणामस्वरूप महिलाहरू सचेत हुँदै मूल प्रवाहमा सहभागिता खोज्ने अवस्थामा पुगेको स्मरण गराउनुभयो। शिक्षामा महिलाको पहुँच, महिला आन्दोलन आदिकै कारण नेपालको संविधान बाल महिला मैत्री भएको उहाँको दावी छ।
आज महिलाहरूको जो नेपालमा उत्साहवर्धक राजनीतिमा सहभागिता छ, त्यो चाहिने महिला आन्दोलनले गर्दाखेरि भएको हो। आज हरेक क्षेत्रमा 33% महिला पार्लियामेन्टमा मेम्बर छन्।
सोही अवसरमा क्याम्पसमा 25 वर्षदेखि निरन्तर सेवारत प्राध्यापक, कर्मचारी एवं उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी तथा विभिन्न खेलकुद स्पर्धाका विजेतालाई सम्मानित गरिएको थियो। विक्रम सम्वत 2008 सालमा राणा प्रधानमन्त्री पद्म शमशेरले स्थापना गरेको यो क्याम्पसमा मानविकी, व्यवस्थापन र विज्ञान संकायको पठन पाठन हुँदै आएको छ। प्रमुख विपक्षी नेपाली कांग्रेसले बाँके घटनामा संलग्नलाई कारबाही गर्ने सरकारी प्रतिबद्धता आउनुपर्ने जनाएको छ। सिंहदरबारमा आज बसेको कांग्रेस संसदीय दलको बैठकले बाँके घटनाका संलग्नलाई कारबाही नभएसम्म कांग्रेसले विरोधलाई जारी राख्ने निर्णय गरेको हो। कांग्रेस संसदीय दलको बैठकले आफूले दिएको जाहेरी अनुसार कारबाही गर्ने प्रतिबद्धता सरकारबाट आउनुपर्ने अडान अघि सारेको छ। राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले जाहेरी दर्ता भएको भन्दै त्यसअनुसार कारबाही गर्ने प्रतिबद्धता आउनुपर्ने बताउनुभयो।
यो नेपालगञ्ज घटनाको हाम्रो पार्टी बाँकेको पार्टी सभापति माथि चाहिँ नि हाम्रो जनजागरण अभियानको क्रममा आक्रमण गरियो र उहाँ घाइते पनि हुनुहुन्छ। त्यही सिलसिलामा अहिले चाहिँ नि बैठक पनि अवरुद्ध गरिरहेको छ प्रतिनिधि सभामा। हाम्रो सुरुको दिनको भनाइ के थियो भने यो चाहिँ दोषीलाई चाहिँ नि दोषी उप जुन कारबाहीको लागि हामीले मुद्दा त्यहाँ जाहेरी दिएका छौँ त्यसलाई दर्ता गराउनु पर्यो र कारबाही गर्नु पर्यो भन्ने थियो। त्यो कुरा भइसकेपछि सरकारले चाहिँ अब कारबाहीको प्रतिबद्धता चाहिँ यो जाहेरी अनुसार हामी गर्छौँ भनेर भन्दाखेरि सरकारको प्रतिबद्धता नआइरहेको हुनाले आजको दिनमा पनि बैठकको बारेमा चाहिँ अन्यलता छ। त्यो बारेमा पनि अलि यो 3-4 दिन चाहिँ हामी लगातार अवरुद्ध भइरहेको कारणले गर्दाखेरि आज पनि कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामीले छलफल गऱ्यौँ।
राष्ट्रिय जागरण अभियान अन्तर्गत बाँकेको खुजारा नगरपालिका 2 सीतापुरमा भएको कार्यक्रममा नेकपा कार्यकर्ताले आक्रमण गर्दा बाँके सभापति किरण कोइरालाको हात भाँचिएको कांग्रेसको आरोप छ। वडा नम्बर 1 का वडा अध्यक्ष सुमन मल्लको निर्देशनमा आक्रमण भएको भन्दै कांग्रेसले ज्यान मार्ने उद्योगमा जाहेरी दिएको छ। हस्तकलाको बेजोड ज्ञान भएका शिल्पकार तथा हतियार विज्ञ विश्वकर्माको सम्झनामा आज देशभर विश्वकर्मा बाबाको पूजा आराधना गरिएको छ। फलाम र फलामजन्य उपकरण तथा हात हतियारको निर्माण र प्रयोगको सुरुवात गर्ने विश्वकर्मालाई प्रत्येक वर्ष असोज 1 गते सम्झना गरिन्छ, जहाँ कल कारखाना, ग्यारेज, धातुजन्य उपकरण, औजार तथा सवारी साधनको सरसफाई तथा पूजाआजा पनि गरिन्छ। शान्ता लम्सालको रिपोर्ट।
हात हतियार, धातुजन्य उपकरण तथा प्रविधिका ज्ञाता बाबा विश्वकर्माको पूजा आजा गरी सम्झना गरिएको छ। बाबा विश्वकर्माकै सम्झनामा प्रत्येक वर्ष असोज 1 गते विश्वकर्मा पूजा गरिन्छ। विश्वकर्मा पूजाका लागि बिहानैदेखि आफ्ना कल कारखाना, ग्यारेज, धातुजन्य उपकरण, औजार, सवारी साधन लगायतको सरसफाई गरी पूजा गर्ने चलन छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेद द्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रको बीचमा भेद द्वारका निर्माण गर्न सफल भएकाले उनलाई दक्ष वास्तुविद मानी त्यसै समयदेखि पूजा आजा गर्ने परम्परा बसेको जानकारहरू बताउँछन्। कला कौशलका ज्ञाता सृष्टिको आरम्भबाट नै देवी देवताको लडाईँमा चाहिने हात हतियार निर्माण गरेका विश्वकर्माको अलौकिक कला र शिल्प विद्याको क्षेत्रमा ठूलो भूमिका छ।
कला कौशलका ज्ञाता र ठुल्ठुला नगरहरूको निर्माण गर्नुभयो उहाँले भगवानको आदेशले। उहाँलाई पहिले सृष्टिको आरम्भदेखि नै उहाँलाई विश्वकर्माको संज्ञा दियो। नामै विश्वकर्मा भनेको सबै किसिमको रचना गर्ने। त्यसो उहाँले नगरहरूको निर्माण गर्नुभयो होइन। र पछि गएर उहाँले हात हतियार, देवताहरूको लागि लडाइँमा जति हात हतियार चाहिन्थे त्यो विश्वकर्माले बनाउनु भयो। त्यस कारणले उहाँलाई हात हतियारको निर्माणको उद्योगको देवताको रूपमा मानिन्छ। त्यसो भएको हुनाले उहाँको पूजा चाहिँ यो हरेक साल असोज 1 गते उहाँलाई पूजा गरिन्छ।
विश्वकर्माको पूजा गरेमा उनको जस्तै गुण आफूमा सर्ने जनविश्वाससँगै फलामे औजारको पूजा गर्दा लामो समयसम्म टिक्ने विश्वास गरिन्छ।
यस दिन सामानको दिगोपन र मुनाफाको कामना गर्दै पूजा गरेपछि दिनभर ती सामान नचलाउने अथवा प्रयोग नगर्ने चलन पनि छ। फलामको क्षेत्रमा काम गर्ने मजदुरहरूलाई कतिपय कल कारखानाहरूले बिदा पनि दिने गरेका छन्। तराईवासीले धुमधामका साथ विश्वकर्मा पूजा गर्ने गर्दछन्। जनकपुर, महोत्तरी, सुनसरी लगायतका जिल्लामा भव्यताका साथ मनाइन्छ। वर्षमा एक पटक विश्वकर्मा पूजा गर्दा आत्मा सन्तुष्टि हुने र विश्वकर्माको सम्मान हुने उद्योगी व्यवसायीको भनाइ छ।
भगवान विश्वकर्मा चाहिँ यो फलाम सम्बन्धीको भगवान भएको हिसाबले गर्दा भगवानको एउटा आस्था र मेसिनहरू पनि धेरै कामको लोड गर्दा कहिले पनि रेस्ट गर्न नपाउने अनि अब स्टाफहरूले पनि नपाउने हुनाले भगवानको आस्था सँगसँगै मेसिनहरूलाई पनि एक दिन भए पनि रेस्ट दिने। यसबाट हामीलाई अब जुन आफूले आम्दानी गरिया हुन्छ फलामको सामानबाट, यसले चोटपटक नलागोस्, कसैलाई केही नहोस्, मेसिन नबिग्रियोस्, भगवान्ले यसको रक्षा गरून् भनेर हामीले खास यसको विशेष गरी आस्थाले गर्दा पूजा गर्दै आइरहेको कुरा।
फलाम कल कारखाना सम्बन्धी जसले काम गर्छ विश्वकर्मा सम्बन्धी नै हो यो त्यसले गर्दा विश्वकर्मालाई हाम्रो आस्थाले गर्दा हामी पूजा गर्छौँ। मनको शान्ति आस्था राम्रो हुन्छ भनेर हामी गर्ने गर्छौँ हैन।
विश्वकर्मा पूजाका दिन नयाँ सवारी किन्ने, सवारी साधन हुनेले विशेष पूजा गर्ने तथा विवाह, यज्ञ, गृह प्रवेशका लागि उचित साइतका रूपमा लिने गरिन्छ। विश्वकर्मा पूजाकै कारण कम सवारी साधन चल्ने भएकाले यात्रा गर्ने सर्वसाधारणलाई भने केही असहज हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता लम्साल, काठमाडौँ।
समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि मनसुनी वर्षाका कारण देशभरको जनजीवन प्रभावित। सङ्खुवासभामा जीप दुर्घटना, 6 जना बेपत्ता। काभ्रेमा घर पुरिँदा एक बालकको मृत्यु। 56 जिल्लाका 5000 बढीमा डेंगू संक्रमण भए पनि नियन्त्रण बाहिर नगएको सरकारी दावी। डेंगू नियन्त्रणका लागि 7 करोड बढी खर्च गरिँदै। र चाडबाडका लागि मासुजन्य वस्तुको आवश्यकता स्वदेशी उत्पादनबाटै पूरा हुने सरकारी दावी। आन्तरिक उत्पादनले मात्रै नपुग्ने व्यवसायीको भनाई। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सोमबारदेखि मुलुकभर सुरु भएको मनसुनी वर्षाका कारण देशभरकै जनजीवन प्रभावित भएको छ। भारतको ओडिसा र पश्चिम बंगाल आसपासमा बनेको न्यून चापीय रेखा र बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभावले मुलुकभर मनसुन सक्रिय हुँदा जनधनको क्षति बढेको छ। रूपेश कुमार यादवको रिपोर्ट।
सोमबारदेखि भइरहेको मनसुनी वर्षाले मुलुकभरिको जनजीवन प्रभावित भएको छ। अविरल वर्षा र पहिरोका कारण अरनिको राजमार्ग, बीपी राजमार्ग अवरुद्ध भएका छन्। काभ्रेमा अविरल वर्षासँगै आएको पहिरोले घर पुरिँदा 4 वर्षीय बालकको मृत्यु भएको छ। बुधबार बिहान करिब 6 बजेतिर आएको पहिरोले पाँचखाल नगरपालिका 3 फेदी बजारका रोजन तामाङको घर पुरिँदा घरभित्र रहेका 4 वर्षीय छोरा दिपेश तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। अविरल वर्षासँगै आएको पहिरोले जिल्लाको भुम्लु गाउँपालिका 6 कोलाटीका 25 घर जोखिममा परेका छन्। मध्य पहाडी लोकमार्ग बनाउन खनिएको ट्र्याकमा पहिरो खसेको छ। अरनिको राजमार्ग अन्तर्गत दुलालघाट खण्डमा पहिरोले सडकलाई अवरुद्ध पारेको छ। भुम्लु गाउँपालिका र स्थानीयको पहलमा राजमार्ग 4 घण्टापछि एकतर्फी सञ्चालनमा ल्याइएको छ। त्यस्तै भोजपुरमा अविरल वर्षाका कारण ग्रामीण भेगमा यातायात आवत जावतमा समस्या भएको छ। भोजपुरकै आमचोक गाउँपालिका 4 मा एउटा घर भत्किएको छ। स्थानीय तिलकबहादुर कार्कीको दुई तले घर भत्किएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै सङ्खुवासभाको सदरमुकाम खाँदबारीबाट धरानको लागि छुटेको जीप निरन्तरको वर्षाले बाटो चिप्लो हुँदा सङ्खुवासभाको अक्करे भिरबाट तमरु नदीमा खस्दा 6 जना बेपत्ता भएका छन्। दुर्घटनामा एकै परिवारका 3 जना छन्। जल तथा मौसम विज्ञान विभागले बुधबार र बिहिबार देशका पूर्वदेखि मध्यपश्चिमसम्मका क्षेत्रका नदीमा बाढीको सम्भावना रहेकाले सतर्क हुन आह्वान गरेको छ।
मनसुन नर्मली 23 सेप्टेम्बरसम्म रहन्छ, त्यो भनेको लगभग अर्को एक हप्ता बाँकी छ। तर विगतका वर्षहरूको प्रक्रिया हेर्दाखेरि ठ्याक्कै औसतै मनसुन सकिने दिनमा मनसुन नसकिएर केही पछाडि चाहिँ धकेलिँदै आएको छ। त्यसले गर्दाखेरि एक हप्ताभन्दा बढी चाहिँ मनसुन बाँकी छ अझै। त्यसले गर्दाखेरि पूर्ण रूपमा पानी पर्न रोकिन चाहिँ अझै एक डेढ हप्ता कुर्नै पर्छ।
प्रत्येक वर्ष भइरहेको विपत्तिले हजारौं मानिसले ज्यान गुमाउनु पर्ने अवस्थालाई विज्ञहरूले भने पूर्व तयारीको अभावले निम्ताएको सङ्कट भनिरहेका छन्। अव्यवस्थित सहरीकरण, सडक तथा पुल लगायतका ठूला पूर्वाधार निर्माण गर्दा वातावरणीय प्रभाव जोखिम मूल्याङ्कनमा गरिएको हेलचेक्राइले वर्षेनी जनधनको क्षति हुने क्रम बढ्दै गएको विज्ञहरू बताउँछन्।
विपदलाई आधार मानेर संरचनाहरू बनाउने, विपद आउन सक्छ, पुल बनाउँदाखेरि चाहिँ कस्तो पुल, नदीभन्दा कति उचाइमा पुल बनाउने, नदीले कति कटान गर्न सक्छ र कस्तो खालको चाहिँ पुल संरचना बनाउँदाखेरि चाहिँ विपद आउँदैन भन्ने कुरा चाहिँ हामीले पुल बनाउँदाखेरि गर्नुपर्छ भने, त्यस्तै बाटो बनाउँदाखेरि पनि बाटो चाहिँ तराईको बाटो बनाउने हो भनेपछि कति चाहिँ हामीले जमिनबाट माथि उचाउने, पहाडमा बाटो बनाउँदाखेरि चाहिँ कति खन्ने होइन, त्यसले चाहिँ ल्याउन सक्ने अब भूक्षय, पहिरो र पहिरोले चाहिँ अझ निम्त्याउने बाढी र बाढीले फेरि चाहिँ तल्लो तटीय क्षेत्रका बासिन्दाहरूलाई चाहिँ डुबानमा पार्ने र अन्ततोगत्वा चाहिँ मान्छेहरू डुबेर, गाईबस्तु डुबेर, हाम्रो प्रोपर्टी चाहिँ सबै डुबेर नष्ट हुने र त्यसले चाहिँ हामीलाई चाहिँ लसमा लैजाने।
विपद व्यवस्थापनका लागि सरकारले विभिन्न खालका प्रयासहरू गरे पनि यसको प्रभावकारिता देखिन सकेको छैन। जानकारहरू भन्छन्, विपद व्यवस्थापनका चक्रलाई मूल मन्त्र मानेर तदनुरूपका क्रियाकलाप नभएसम्म नेपालको विपद व्यवस्थापन भगवान भरोसामा चलिरहने निश्चित प्राय छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला संवाददाताका सहयोगमा क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, विपदबाट जोगिन के गर्नु पर्ला? हेरौं सर्वसाधारणको भनाई उनीहरूकै शैलीमा।
जनतामा सचेतना अभियान चलाउनुपर्छ, जनतालाई सजग सचेत बनाउनुपर्छ। त्यो भयो भने प्रारम्भिक रूपमै धेरै यो क्षति न्यूनीकरण गर्न सकिन्छ। यदि भइहाल्यो भने पनि राज्यको विशेष निकाय हुन्छ, त्यो मार्फत जनतालाई सेवा सुविधा संरक्षण गरिनुपर्छ।
बाढी पहिरो जानुभन्दा अगाडि त आफूले सोच्नु पर्यो, पूर्व तयारी गरेर राख्नु पर्यो होइन। त्यो चाहिँ गरिँदैन। अब बाढी पहिरो त आउने भइ नै सक्यो, लगातार 8-10 दिन भइसक्यो होइन। अब डुबाना परिसकेपछि उही राहत लिएर जाने फेरि। यो कुरोको लागि त पहिले सचेत हुनु पर्यो सरकार होइन।
पहिले नै सूचना जानकारी गराउनु पर्यो, जनताहरूलाई अवेरनेस दिनु पर्यो, चेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो र नदी किनार छेउछाउका बस्तीहरू खाद्यान्नहरूलाई चाहिँ अब कसरी संरक्षण गर्न सकिन्छ, त्यसले भोलि आउने दिनहरूमा चाहिँ ती नदी छेउछाउका डुबानमा परेका जनताहरूलाई चाहिँ कसरी राहत दिन सकिन्छ भन्ने कुराहरूको प्लानिङ गरेर सोच्नु पर्यो सरकारले।
एउटा व्यवस्थित तरिकाले बस्ती बसाएर, जस्तै तपाईँले यो काठमाडौँमा देख्नु भएको छ, काठमाडौँमा पनि अब विभिन्न ठाउँमा जस्तै राधे राधे भक्तपुरको कैयौँ क्षेत्रहरू डुबानमा परेका छन्। एउटा बस्ती बसाल्नको लागि सरकारले चाहिँ त्यो अनुसार मापदण्ड पुरा गर्नुपर्ने त्यो भएको हामी देख्दैनौँ।
आफै सचेत हुनुपर्छ। त्यसपछि सरकारको तर्फबाट दीर्घकालीन योजनाहरू ल्याएर जनतालाई कसरी सुरक्षित गर्न सकिन्छ भनेर भन्ने कुरो भयो भने सदैवको लागि हुन्छ।
सरकारलाई सबै थोपेर भएन, गभर्मेन्टलाई नै सबै उ गरेर भएन, तर सरकारले अहिले परिसकेपछि चाहिँ के राहत दिने हो, के गर्ने हो, त्यो चाहिँ अलिकति सोच्नुपर्छ, गर्नुपर्छ।
यस जनबोलीका प्रायोजक हजुर।
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
दुई दिनदेखि लगातार परेको वर्षा र परिवर्तित मौसमका कारण सडक यातायातसँगै हवाई सेवा पनि प्रभावित भएको छ। मौसमकै कारण बीचैमा आकस्मिक अवतरण गर्न पर्ने अवस्था सृजना भएको छ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान र अवतरण पनि प्रभावित भएको छ। सोनी शाहीको रिपोर्ट।
सरकारले भ्रमण वर्ष 2020 लक्षित पर्यटकीय क्षेत्रको हवाई भ्रमण लगायतका कार्यक्रम घोषणा गरिरहेका बेला मौसममा आएको खराबीले नेपाली हवाई यात्रा प्रभावित बन्दै आएको छ। पर्यटकीय गन्तव्य घुम्न जाने पर्यटक लामो समय होल्डमा बस्नुपर्ने तथा समयमै यात्रा गर्न नपाउने समस्यामा छन्। अनि अन्तर्राष्ट्रिय उडानबाट नेपाल आउनेहरू पनि समयमै हवाई जहाज अवतरण हुन नसकेको गुनासो गर्ने गर्दछन्। मंगलबार मात्रै सोलुखुम्बुको लुक्लाबाट काठमाडौँ आएका 7 हेलिकप्टर मौसमकै खराबीका कारण काभ्रेमा आकस्मिक अवतरण गर्नु परेको थियो।
मौसमले च्यालेन्ज गर्यो अथवा वेदर डेन्स भयो भने चाहिँ उड्दै नउड्ने भन्ने चाहिँ हुँदैन। यसका केही प्रक्रिया छन्, कतिमा उड्न मिल्ने, कति बिएफमा उड्न मिल्ने, कति कस्तो अवस्थामा स्पेसल बिएफआर युज गर्ने भन्ने एउटा गाइडलाइन्स छ। त्यो गाइडलाइन्सको आधारमा पाइलटहरू उड्छन्।
पछिल्लो समय आन्तरिक तथा बाह्य दुवै क्षेत्रमा हवाई यात्रा गर्ने यात्रुको संख्या बढेको छ। पर्यटकीय सिजन भएकाले पनि हवाई यात्रा गर्नेको चाप धेरै हुने गरेको छ। यस्तो समयमा उडान र अवतरणमा हुने गडबडीले पर्यटक समस्यामा पर्ने गर्दछन्।
विमानस्थल कार्यालयले पनि हवाई यात्रा सुरक्षित बनाउन भरमजदुर प्रयास गरेको भन्दै मौसमका कारण हुने गडबडी बाहेक कुनै समस्या हुन नदिने दावी गरेको छ।
मौसम चाहिँ आगामी दिनमा यस्तो रहँदैन, भोलिबाट चाहिँ सुधार हुन्छ भन्ने सङ्केत पाएका छौँ र मौसमै बिग्रेको खण्डमा हामीले रिस्क लिन चाहन्नौँ। हामीले चाहिँ अब वेदर राम्रो छ भने, उड्न योग्य छ भने त्यही अनुसार पर्मिसन दिन्छौँ, उड्न योग्य छैन भने हामी एयरपोर्ट क्लोज गर्छौँ।
जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अझै 2 दिन देशभरको मौसम प्रतिकूल रहने र त्यसपछि क्रमशः सुधार हुँदै जानेछ। मौसममा आउने गडबडीका बेला पनि सानो जहाज उडानका लागि 1600 देखि 2000 सम्म र ठूला जहाजका लागि 2000 भन्दा माथि भिजिबिलिटी हुनुपर्नेछ। यो नभए उडान अवतरण प्रभावित हुने गरेको छ, जसले गर्दा आन्तरिक तथा बाह्य पर्यटक विमानस्थल परिसरमै अलपत्र पर्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा सोनी शाही, काठमाडौँ।
56 जिल्लाका 5000 भन्दा बढी व्यक्तिमा डेङ्गु संक्रमित भएको भए पनि नियन्त्रणभन्दा बाहिर नगएको सरकारले दावी गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा डेङ्गु रोगबारे जानकारी दिँदै स्वास्थ्य मन्त्री उपेन्द्र यादवले 56 जिल्लामा 5095 जनामा संक्रमण देखिएको बताउनुभयो। उहाँले अहिलेसम्म यो वर्षमा डेङ्गुका कारणले 6 जनाको मृत्यु भएको जानकारी दिँदै नेपालका लागि मात्रै नभएर विश्वका लागि डेङ्गुको संक्रमण चुनौतीपूर्ण बनेको बताउनुभयो। नेपालमा 2061 सालमा पहिलो पटक चितवनमा देखिएको डेङ्गु नियन्त्रणका लागि चुनौतीपूर्ण भए पनि नियन्त्रण गर्न सरकार सक्षम रहेको मन्त्री यादवले बताउनुभयो। मन्त्री यादवले डेङ्गुको कुनै औषधि नभएकाले लामखुट्टेको नियन्त्रण गर्न मात्रै सम्भव रहेको बताउनुभयो। उहाँले गत वर्ष डेङ्गु देखिएका जिल्लाहरूमा लामखुट्टे मार्न सर्च एन्ड डिस्ट्रोय अभियानका लागि सङ्घीय सरकारले 1 करोड 66 लाख र 6 करोड 17 लाख रुपैयाँ प्रदेशमा पठाइसकिएको बताउनुभयो। मन्त्री यादवले हरेक वर्ष संसारमा 29 करोडमा संक्रमण देखिने गरेको र 20,000को मृत्यु हुने गरेको समेत तथ्याङ्क पेश गर्दै एसियाका सबै देशमा डेङ्गुको संक्रमण देखिएको भन्दै मन्त्री यादवले न्यून रूपमा मात्रै नेपालमा देखिएको भन्दै आपतकालीन स्थितिको घोषणा गर्न पर्ने अवस्था नरहेको दावी गर्नुभयो। सगरमाथा समाचारमा फेरि एकैछिन विश्रामपछि भारतको हरियाणा स्थित झज्जर सहरमा एकै परिवारका 5 जनाको हत्या, हत्यामा धारिलो हतियारको प्रयोग अनुसन्धान भइरहेको प्रहरीको भनाई। र युएफए च्याम्पियन्स लिग फुटबल प्रतियोगिताको पहिलो खेलमा नापोलीको विजय सुरुवात, साबिक विजेता लिभरपुल 2-0 गोल अन्तरले पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक आफ्नो विश्वास हो। हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको दायरामा आउन सबै श्रमिकहरूलाई पुनः आह्वान गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सरकारले घोषणा गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सूचीकृत हुन सबै श्रमिकहरूलाई पुनः आह्वान गर्नु भएको हो। उहाँले सरकारको सो अभियानमा साथ दिन सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभयो। सरकारी तथ्याङ्क अनुसार हाल 65,567 जना मात्रै सामाजिक सुरक्षा योजनामा सूचीकृत भएका छन्। आज ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री विष्टले श्रमिकलाई न्यूनतम वेतन समेत नदिने कुनै पनि संस्थामाथि सरकारले कारबाही गर्ने चेतावनी पनि दिनुभयो। मन्त्री विष्टले सबै सरकारी तथा निजी क्षेत्रमा काम गरिरहेका शिक्षकहरूलाई न्यूनतम पारिश्रमिकको व्यवस्था गर्न पनि सबै विद्यालयहरूलाई सचेत गराउनुभयो।
पेन्सनको व्यवस्था चाहे त्यो सरकारी स्तरमा काम गर्ने शिक्षक होस्, चाहे त्यो निजी स्तरमा अस्थायी रूपमा काम गरेको शिक्षक होस्, वृद्ध अवस्थामा पेन्सन प्राप्त गर्ने गरी सरकारको तर्फबाट व्यवस्था गरेका छौँ। यो प्रकारले हामीले आह्वान पनि गरेका छौँ। हिजोको दिनसम्म।
मन्त्री विष्टले निजी क्षेत्रमा काम गरिरहेका शिक्षकहरूको पनि सामाजिक सुरक्षा योजना अन्तर्गत पेन्सनको व्यवस्था गर्न आश्वासन पनि दिनुभयो। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
मुलुकको उपलब्धिलाई भत्काउन खोज्ने प्रयास भइरहेको प्रधानमन्त्री ओलीको आरोप, लोकतन्त्रको रक्षाका लागि नियन्त्रणकारी भूमिका खेल्न परेको भनाई।
बाँके घटनाका संलग्नलाई कारबाही गर्ने सरकारी प्रतिबद्धता आउनुपर्ने कांग्रेसको अडान, कारबाही नभएसम्म विरोध जारी राख्ने संसदीय दलको निर्णय।
मनसुनी वर्षाका कारण देशभरिको जनजीवन प्रभावित। सङ्खुवा सभा जीप दुर्घटनामा 6 जना बेपत्ता। काभ्रेमा घर पुर्दा एक बालकको मृत्यु।
भारतको हरियाणा स्थित झज्जर शहरमा एकै परिवारमा 5 जनाको हत्या, हत्यामा धारिलो हतियारको प्रयोग अनुसन्धान भइरहेको प्रहरीको भनाई।
र युएफए च्याम्पियन्स लिग फुटबल प्रतियोगिताको पहिलो खेलमा नापोलीको विजयी सुरुवात। साबिक विजेता लिभरपुल 2-0 गोल अन्तरले पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।